लोक कल्याणकारी राज्यमा हरेक नागरिकप्रति सरकारले गर्ने व्यवहारलाई अर्थपूर्ण मानिन्छ। यस्तो संवैधानिक व्यवस्था भएको देशमा कुनै पनि नागरिक अभिभावकविहीन हुनु पर्दैन, किनकि जसको कोही हुँदैन उसको अभिभावक स्वतः राज्य हुन्छ। यस्तो राज्यमा न त खुल्ला आकाशमुनि कष्टपूर्ण जीवनयापन गर्न विवश एक समूहलाई सडकमै भोकै र नाङ्गै छाडेर देशलाई समृद्ध नै बनाउन सकिन्छ।
काठमाडौँ महानगरपालिकाभित्र रहेका बेसहारा, जसको कोही पनि छैन उसको सबै छ भन्ने किसिमको भावना जगाउनको लागि पनि भोको कोही पर्दैन, भोकले कोही मर्दैन भन्ने नाराका साथ काठमाडौँ महानगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र रहेका सम्पूर्ण बेसहारा मानवहरूको उद्धार गर्ने पुण्य काममा हामी जुट्दैछौँ र यसलाई अभियानको रूपमा सुरु गर्दैछौँ। यो अभियानमा काठमाडौँ महानगरपालिकाले नेतृत्व गर्नेछ। त्यसमा मानवसेवा आश्रम, नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रत्यक्ष सहकार्य हुनेछ भन्ने अन्य विभिन्न सामाजिक सङ्घ संस्थाहरू, विभिन्न एनजिओहरू, विद्यालयहरू, स्वास्थ्य सङ्घ संस्थालाई पनि यो कार्यमा इन्भल्भ हुन्छ। अब पोहोर साल हामीले विभिन्न ठाउँमा चिसोले कठाङ्गेर सुत्नुपर्ने बाध्य भएका व्यक्तिहरूलाई उद्धार गरेका थियौँ भने पोहोर साल अघोषित रूपमा गऱ्यौँ। यसपालि घोषित रूपमा नै अभियानको रूपमा यो कामलाई अगाडि बढाउन खोजिरहेका छौँ। 29 गतेदेखि त्यस्तो किसिमले बसिएका बोराले ओढेर सुतिरहेका मानवहरूको व्यवस्थापनको काम हामीले औपचारिक रूपमा सुरु गर्छौँ।
संसारभर मानवाधिकारको विषयले अत्यन्तै प्राथमिकता पाइरहेको सन्दर्भमा सामान्य अभिभावकत्व समेत नपाई जीवन नै गुमाउनु पर्ने अवस्था बन्नु नेपाल जस्तो लोककल्याणकारी राज्यका लागि विडम्बनाको कुरा हो। तसर्थ काठमाडौँ महानगर क्षेत्रभित्र रहेका सहयोगापेक्षी सडक मानवहरूको मानवोचित व्यवस्थापनका लागि काठमाडौँ महानगर र मानवसेवा आश्रमबीच विगत 2074 मङ्सिर 1 गतेदेखि सहकार्य हुँदै आइरहेको छ, जसमा 650 भन्दा बढी बेसहारा सहयोगापेक्षी अभिभावक विहीनहरूलाई संरक्षण र अभिभावकत्व प्रदान गरिसकिएको छ, जसमा नेपाल प्रहरी, अन्य सरकारवाला सरकारी निकायहरू र परोपकारी नेपाली मनहरूको समेत उल्लेख्य साथ र सहयोग रहेको छ। काठमाडौँको खुल्ला आकाशमुनि कष्टपूर्ण जीवनयापन गर्न विवश 16 वर्षदेखि 40 वर्ष उमेर समूहका मनोरोगी दिदीहरूले भोग्नु परेको पीडा, उनीहरूमाथि हुने गरेको अपराध तथा उनीहरूको जीवन भोगाईका अकल्पनीय करुण कन्दनहरू जो कोहीको हृदयले महसुस गर्न सक्दैन।
त्यो सुतिराखेको देख्दाखेरि पनि आफूलाई अलिकति मन कठ्याङ्गेर आउने, मनमा चित्त दुख्ने। अर्को चाहिँ फेरि रेस्क्यु एउटा गर्नु पर्यो, त्यो कहाँ त भन्दा खुल्ला टुँडिखेलमा चाहिँ एउटा भाइ चाहिँ एकदमै खुट्टाभरि घाउ पारेर यसरी सुतिराख्दाखेरि चाहिँ एकदम दुर्गन्धित, हेर्नै नसक्ने, सुँघ्नै नसक्ने, त्यस्तो अगाडि पनि जान नसक्ने अवस्था देखेपछि हामीले जे गरेका छौँ त्यो एउटा पुण्यको काम रहेछ भन्ने कुरा चाहिँ हामीले राम्रो ठाउँमा पाइला राखौँ, राम्रो ठाउँमा सहकार्य गऱ्यौँ भन्ने कुरा चाहिँ महसुस काठमाडौँ महानगरपालिकाले गरेका छौँ।
अनेकौं किसिमका जीवन भोगाई भोगेका र जीवनको अन्तिम क्षणमा आई बेवारिस्य हुनुपरेका ज्येष्ठ नागरिकहरूको पीडा पनि उस्तै छ, जसले हरेक दिन सिङ्गो सहरको मानवीय संवेदनालाई नङ्ग्याइरहेको छ, प्रस्ट्याइरहेको छ। सडक आश्रित मानवहरूकै भेषमा कृत्रिम व्यवस्था प्रदर्शन गरेर पेसागत माग्ने बनेका वा बरालिएर सडक जीवन बिताइरहेका मानवहरू सुव्यवस्थित सहर निर्माणका लागि समेत चुनौती बनिरहेका छन्।
छ भने भरोसा जिलायो साथीले, दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र।
सुन्दर देश नेपाल घुम्न आउने पर्यटकहरूको खुट्टै समातेर बल जबथी पैसा माग्न खटिने पेसेवर मगन्तीहरू यसैको एक उदाहरण मात्र हुन्, जुन पर्यटन क्षेत्रका लागि समेत ठूलो विडम्बना बनेको छ। देशले आउँदो वर्षलाई पर्यटन वर्षको रूपमा मनाउँदै गर्दा सुन्दर देश नेपाल भ्रमणमा आएका पर्यटकहरूलाई यस किसिमको दृश्य देखाएर पठाउँदा उनीहरूको नेपालप्रति हेर्ने दृष्टिकोण कस्तो बन्ला? हरेक दिन जस्तै चिसोको कारण नागरिक सडकमै ज्यान गुमाउन बाध्य भइरहेका छन्।
कति बेसहारा भएर सडक जीवन बिताउन बाध्य भएका छन्, कति पेसा बनाएर मागिरहेका छन्, कति काठमाडौँमा डेरा नपाएर सडक जीवन बिताउन बाध्य भएका होलान्। आखिर जे भएको भए पनि यो अवस्था रहनु लोककल्याणकारी राज्यका लागि कुनै पनि दृष्टिकोणबाट उपयुक्त हुन सक्दैन, जसको समाधान तुरुन्त खोज्न जरुरी छ। तसर्थ बाध्यता वा व्यवस्थाले बेसहारा भनी सडक जीवन बिताउन बाध्य भएका बेसहारा अभिभावकविहीन सहयोगापेक्षी सडक आश्रित मानवहरूको मानवोचित व्यवस्थापन एवं जीवन रक्षाका लागि काठमाडौँ महानगरपालिकाले यस बेसहारा सहयोगापेक्षी सडक मानव रहित काठमाडौँ निर्माण गर्ने अभियान शुभारम्भ गरेको हो, जसलाई मानव सेवा आश्रमले सघाउँदै आइरहेको छ।